हयग्रीवमुपास्महे। वाक्यकारं वररुचिं भाष्यकारं पतञ्जलिं पाणिनिं सूत्रकारं च प्रणतोऽस्मि मुनित्रयम्। अस्ति हामीहरूले वर्णका स्थानहरूको विषयमा पढेका थियौँ होइन। ती स्थानहरू चाहिँ वर्तमानमा व्याकरणमा वर्णहरूको मानिने स्थानहरू चाहिँ समग्र शिक्षा ग्रन्थहरूबाट सङ्कलित गरिएका छन् है त। पाणिनीय शिक्षामा चाहिँ स्थानहरूको विवरण कसरी छ त भन्दाखेरि यी श्लोकहरू त्यहाँ छन् है त। अष्टौ स्थानानि वर्णानां उरः कण्ठः शिरस्तथा जिह्वामूलं च दन्तश्च नासिकोष्ठौ च तालु च। वर्णानां अष्टौ स्थानानि, वर्णहरूका 8 स्थानहरू छन् हैन। वर्णोच्चारणमा 8 स्थानहरू छन्। उरः, कण्ठः, शिरः, यी तीनवटा स्थान चाहिँ पहिला यो हाम्रो जो आस्य भाग छ त्योभन्दा पहिलेका स्थानहरू भए। उरः, कण्ठः, शिरः, जहाँ हामीले प्रातः सवन योग्य, मध्याह्न सवन योग्य र सायं सवन योग्य पारायणका लागि प्रयुक्त हुने भनेर हामीले भनेका थियौँ होइन। स्मरण हुँदैछ नि होइन? यी चाहिँ उरह, कण्ठः, शिरः, यी तीनवटा स्थान भए। त्यसबाहेक जिह्वामूलम, जिह्वामूल, दन्त, नासिका, ओष्ठ, तालु, यी स्थानहरू भए। अब कहीँ दन्तसँग अर्को स्थान मिलेर अर्को कुनै वर्णको उत्पत्ति हुँदैछ, दन्त्योष्ठ, दन्त र ओष्ठ दुवै मिलेर भएको छ। कहीँ नासिकासँग अर्को स्थान मिलेर वर्णको उत्पत्ति भएको छ, कहीँ तालुसँग छ। यसरी अलग अलग छन् है। यो सबै पाणिनीय शिक्षाको आधारमा है। हामीले अस्ति जो स्थानहरू पढेका थियौँ ती सामान्यतया वर्तमानमा प्रयुक्त हुने वाक्य व्यवहारको आधारमा हो। पाणिनी शिक्षामा चाहिँ यसरी 8वटा स्थानहरूको वर्णन छ। अब कण्ठ्यावहा विचुयशास तालव्या ओष्ठजा वुपु लेखिएछ। कण्ठ्यावहा विचुयशाः, कण्ठ्यौ अहौ, अ र ह यी दुवै चाहिँ कण्ठ्य भए, कण्ठस्थान भयो। इचुयशाः तालव्याः, यी चु भनेको चवर्ग, य अनि श, तालव्य श भन्छौँ, यिनीहरू तालव्य भए। ओष्ठजा वुपु, ओष्ठजौ उपु, यस्तो हो। उ भनेको उ भइगयो, पु भनेको चाहिँ पवर्ग है त। यिनीहरू चाहिँ कस्ता हुन् त? ओष्ठज हुन्, ओष्ठ स्थान भएका। स्युर्मूर्धन्या ऋतुरसा, रि टु भनेको टवर्ग, र अनि श, यी वर्णहरूको चाहिँ मूर्धा स्थान भएको हुनाले मूर्धन्य भए। दन्त्या ऋतुलसाः स्मृताः, लृ तु ल स, यी वर्णहरू चाहिँ दन्त्य भए। ठिक। जिह्वामूले तु कुः प्रोक्तो। अब यहाँ अलिकति परिवर्तित भयो। हामीले जो लक्षण पढेका थियौँ अकुह विसर्जनीयानाम कण्ठः पढेका थियौँ है। अ कवर्ग, ह अनि विसर्जनीय विसर्गको कण्ठस्थान बनेका थियौँ। तर यहाँ के लेख्नु भएको छ? जिह्वामूले तु कुहु प्रोक्तो। जो कुहु भनेको कवर्गको चाहिँ स्थान जिह्वामूल हो भनेर। धेरै फरक छैन, तर यसरी अगाडि गएर कण्ठ पनि भन्नुभएको छ। उभयविध मत भएको हुनाले त्यो अकुह विसर्जनीयानाम कण्ठः यो सामान्य नियम बनाइएको छ है त। धेरै फरक छैन। दन्त्योष्ठ्यो वह स्मृतो बुधैः, बुधैः विद्वज्जनहरूले वह वलाई दन्त्योष्ठ बताउनु भएको छ। दन्त्योष्ठ, दन्त र ओष्ठ दुवैको प्रयोग भएको हुनाले व यो वर्ण उच्चारित हुन्छ। ए ऐ तु कण्ठतालव्यौ। यहाँ अलग्गै भन्नुपर्दा कण्ठतालव्यौ हो है त। ए र ऐ यी दुवैको स्थान के हो? कण्ठतालु। अतः यी दुवै वर्ण कण्ठतालव्य भए। ओ औ यी दुवै चाहिँ कण्ठोष्ठज, कण्ठोष्ठज भन्नुको तात्पर्य कण्ठोष्ठ्य भए। कण्ठ र ओष्ठ स्थान हो यिनीहरूको, कण्ठोष्ठ स्थान। त्यसपछि अनुस्वार यमानां च नासिका स्थानमुच्यते। अनुस्वार अनि यम वर्णहरूको चाहिँ नासिका स्थान, जहिले अनुस्वारको के हुन्छ? नासिका स्थान मात्रै हुन्छ। नासिका स्थान अरूको पनि छ, प्रत्येक वर्गका पञ्चम अक्षरहरूको पनि नासिका स्थान छ, तर तिनीहरूको नासिका मात्रै हुँदैन। तत्तत् स्थान, कण्ठस्थान, तालुस्थान आदिका साथ साथमा नासिका स्थान हुन्छ। तर अनुस्वार र यमहरूको चाहिँ के हुन्छ त? नासिका स्थान हुन्छ। अयोगवाहा विज्ञेया आश्रयस्थान भागिनः। अनि अरू जो अयोगवाहहरू भए कुन कुन हुन्छन्? विसर्ग भए सबै, हैन? विसर्गको स्थान निर्धारित छ सामान्यतया। विसर्जनीय विसर्गको हामीले अस्ति पढेका नियम अनुसार के स्थान थियो? अकुह विसर्जनीयानाम कण्ठः, कण्ठस्थान थियो है त। उपधमानीयको ओष्ठ स्थान हो, अनि जिह्वामूलीयको जिह्वामूलीय स्थान हो, ठिक। तर जो विसर्जनीय विसर्ग छ त्यो चाहिँ सबै स्वरमा भेटिन्छ, हैन? त्यो विसर्जनीय विसर्ग सर्वत्र भेटिन्छ। अनि उपधमानीयको स्थान चाहिँ उपधमानीय आधा फ जस्तो उच्चारण हुन्छ, जिह्वामूलीयको उच्चारण पनि आधा ख जस्तो हुन्छ, तिनीहरूको चाहिँ निर्धारित छ। तर अर्को जो सामान्य विसर्ग छ, अ पछि हुँदा चाहिँ अह भनिन्छ, इ पछि हुँदा चाहिँ इहि भनिन्छ, उ पछि हुँदा चाहिँ उह भनिन्छ, रि पछि हुँदा चाहिँ रिहि भनिन्छ, रिहि भनिन्छ। यसरी सबै स्वर वर्णका आधारमा उसको पनि स्थान परिवर्तित हुन्छ। त्यही भएर आश्रय स्थान भागिनः भनेर बताइएको छ। आश्रय, जुन स्वर वर्णको आश्रय गरेको हुन्छ, जुन स्वर वर्णलाई समातेको हुन्छ विसर्गले, विसर्गको पनि त्यही स्थान हुन्छ है। यदि हामीले हरिहि भन्यौँ भने त्यति बेला विसर्ग के भयो त? तालव्य भयो, इको तालु स्थान भएको हुनाले। भानुः भन्यौँ भने के स्थान हुने भयो भन्नुहोस्? भानुः ओष्ठ स्थान हुने भयो, ठिक। रामैः भन्ने हो भने
कण्ठतालु,
कण्ठतालु स्थान हो। यसरी आश्रय स्थान भागिनः भन्यो है त। अब विशेष चर्चा चाहिँ यहाँ छ हकारमा। हकारं पञ्चमैर्युक्तम् अन्तस्थाभीष्ट संयुतम् उरस्यं तं विजानीयात् कण्ठ्यमाहु रसंयुतम्। जुन हकार छ नि, हकार वर्णको सामान्यतः स्थान के हो? अकुह विसर्जनीयानां कण्ठः, कण्ठस्थान हो है। हको स्थान कण्ठ हो। तर पञ्चमैर्युक्तम, यदि हकार चाहिँ पञ्चम वर्णहरूसँग उच्चारित गरिएको छ, जस्तै पञ्चम वर्ण भनेको प्रत्येक वर्गका पाँचौं अक्षर क च क ख ग घ ङ, यसरी पाँचौं अक्षरमा ङ य ण न म यी अक्षरहरू आउँछन्। यिनीहरूसँग उच्चारित यदि ह छ भने त्यसको स्थान र अन्तस्थाभीष्ट संयुतम, अन्तस्था भनेका कुन कुन वर्ण हुन् भन्नुहोस् त?
यण अन्तस्थ,
यण प्रत्याहार अन्तस्थ
यण प्रत्याहारमा आउने वर्णहरू य र ल व, ठिक। यी य र व ल, यो हाम्रो वर्ण सामान्यको अनुसार, माहेश्वर सूत्रको अनुसार सामान्य भन्दा चाहिँ हामी के भन्छौँ? य र व ल, य व र ल भन्छौँ है त।
यी पनि यण भए, अन्तस्था भए। यिनीहरूसँग पढिएको जो हकार छ, यी दुवै वर्णहरूसँग पढिएको हकारको स्थान चाहिँ उरह भन्यो। उरस्यम तम विजानीयात। जस्तै प्रह्लाद, प्रह्लाद, ह्रदः है, जिह्वा, यी चाहिँ अन्तस्थ वर्णहरूसँग छन्, वर्णहरूसँग प्रयोग भएको छ। उरस्य स्थान भयो, यहाँ चाहिँ हकारको कण्ठस्थान छैन। अब अर्का प्रकारका वर्णहरू पञ्चमैर्युक्तम भनिएको छ है। पञ्चम वर्णहरू ङ, य, ण, न, म इत्यादि मध्ये जुन न, ण, म मा प्रयोग देखिन्छ, हकारको अन्त त प्रयोग देखिँदैन होइन। न, ण र मसँग हकारको प्रयोग देखिन्छ। त्यसमा चाहिँ अस्ति उहाँ नारायणजीले सोध्नु पनि भएको थियो है। सामान्य यो पाणिनि शिक्षा अनुसार चाहिँ जस्तो बताइएको थियो त्यस्तै उरस्य स्थान भनिन्छ है हकारको। तर अरू शिक्षा ग्रन्थहरू जस्तै व्यास शिक्षा, कौण्डिन्य शिक्षा, तैत्तिरीय प्रातिशाख्य इत्यादिमा चाहिँ त्यस्तो पनि रहेछ। कस्तो रहेछ त भन्दाखेरि प्रथम ह हुन्छ, जस्तै ब्राह्मण शब्द भयो होइन, लेख्दाखेरि हामी के लेखिन्छ? ब्राह, ह पहिला लेखिन्छ अनि म लेखिन्छ अनि ण लेखिन्छ। लेख्दाखेरि यस्तो लेखे पनि उच्चारण गर्दा चाहिँ हकार भन्दा पहिला म आएर अनि हकारको पनि नासिक्य उच्चारण हुन्छ भनेर त्यस शिक्षा ग्रन्थमा चाहिँ त्यस्तो विवरण रहेछ है त। बुझ्नुभयो? त्यसो हुँदा चाहिँ ब्राह्मण भन्ने ठाउँमा ब्राह्मण र हको चाहिँ नासिक्य स्थान ब्राह्मण भनेर उच्चारण पनि छ, तर नासिक्यम अभिधानम इच्छन्ते के भनेर भनिएको, त्यसो पनि भनिएको छ। त्यसो भएको हुनाले यो वैकल्पिक विधान मान्न सकिन्छ र वैकल्पिक विधान नै, वैकल्पिक भनेको दुवै पक्षलाई, एउटा ब्राह्मण पनि पक्ष छ, ब्राह्मण पनि पक्ष छ। अर्को के भन्छन् भने त्यो हकार चाहिँ पहिला लेखिन्छ तर उच्चारण चाहिँ पहिला म ण न को हुन्छ र त्यसमा चाहिँ हको नासिक्य हुन्छ पनि हुँदैन पनि, त्यसमा पनि भेद रहेछ। अतः शिक्षा ग्रन्थको आधारमा विविध उच्चारण हुँदा रहेछन् हकारको सन्दर्भमा। प्रान्तीय भेद अनुसार पनि अब प्रत्येक वेदका प्रत्येक शाखाहरू तिनका प्रातिशाख्य ग्रन्थहरूका आधारमा पनि धेरै धेरै भेद भएको नि हुन सक्छ। तर हकारको विषयमा चाहिँ ब्राह्मण र ब्राह्मण दुवै प्रयोग साधु नै छन् भनेर यसरी चर्चा मैले भेटेकी थिएँ। वास्तवमा पाणिनीय शिक्षा अनुसार पाणिनीयको क्रम हेर्दा चाहिँ त्यहाँ हकारलाई उरस्य मात्रै भनिएको छ, नासिक्य भनिएको छैन। हकार भन्दा पहिला न ण म गएर बस्छन् भनेर पनि भनिएको छैन पाणिनीय शिक्षा अनुसार है। अतः ब्राह्मण यो प्रयोग पनि साधु नै लाग्छ। अझै पनि आचार्यहरूसँग म चर्चा गर्छु यस विषयमा है त। तर मैले अनुभव जो प्रातिशाख्य ग्रन्थहरूका सम्पूर्ण सम्पूर्ण ग्रन्थ त उपलब्ध भएनन्, एउटा पंक्तिहरू केही केही पंक्तिहरू देख्दा चाहिँ उभय मत प्रचलित छन्, उभयथा प्रयोग गर्न सकिन्छ। जस्तै उच्चारणको विषयमा केही भन्न सकिँदैन भनेर पनि भनिन्छ नि, किन सबै आफ्नो प्रादेशिक भाषा अनुसार, आफ्नो आफ्नो शिक्षा ग्रन्थानुसार, आफ्नो आफ्नो शाखा अनुसार सबैको उच्चारण भिन्न भिन्न पनि भएको हुनाले तर पाणिनीय शिक्षा अनुसार यदि हामीले हेर्छौँ भने पाणिनीय शिक्षा अनुसार चाहिँ हको नासिक्य स्थान छैन। व्यास शिक्षा र कौण्डिन्य शिक्षा र तैत्तिरीय प्रातिशाख्य यी तीन ग्रन्थका आधारमा चाहिँ त्यसो पनि उच्चारण गर्नुहुँदो रहेछ धेरैतिर। अनि साउथमा पनि धेरै त मराठी हुनुहुन्छ नि, महाराष्ट्रियन हुनुहुन्छ उहाँ, त्यतातिर अलिक धेरै हुँदो रहेछ उच्चारण, तर ओडिसातिर जाँदा चाहिँ अलिक हुँदो रहेन रहेछ, त्यहाँ पनि धेरै फरक रहेछ। यसरी पनि हामीले बुझ्न सक्छौँ है त। उभयथा प्रयोग साधु हो। हजुर, अब यस विषयमा स्पष्ट छ कि केही सोध्नुपर्ने छ?
ठिकै छ। अन्तस्थमा लाग्दा पनि अघि पछि हुँदैन होला।
हुँदै अन्तस्थामा चाहिँ हुँदैन, अन्तस्थामा चाहिँ अघि पछि हुँदैन। त्यो जो सूत्र हो हकारान नणम पराह भनेर लेखिएको छ है। न ण म यी तीन अक्षरहरूसँग यदि हकार छ भने न ण म यी दुवै हकारभन्दा पहिला उच्चारित हुन्छन् भनेर लेखिएको छ।
असह्य असह्य भनिन्छ असह्य।
त्यो चाहिँ हो, त्यहाँ चाहिँ ह उरस्य मात्रै हुन्छ, असह्य मात्रै हुन्छ, असह्य हुँदैन, असह्य हुँदैन, असह्य हुन्छ।
हुन्छ, धन्यवाद।
हजुर,
भनेपछि यो शिक्षा ग्रन्थका आधारमा चाहिँ हामीले ह नि भन्न पनि सक्ने रहेछौँ पहिला, होइन? म भन्नुभन्दा शिक्षा ग्रन्थका आधारमा, व्याकरणका यसका आधारमा चाहिँ ह उच्चारण गर्न सकियो,
सकिन्छ जस्तै लाग्छ आफूलाई पनि, आफूले पनि त्यस्तै नै उच्चारण गरिन्छ होइन। तर त्यही अब दुई मत हुँदा चाहिँ कुन चाहिँ हाम्रो लागि प्रशस्त हो, हामी जुन शाखाध्यायी हौँ हाम्रा लागि वेदको हिसाबले चाहिँ कुन मत प्रशस्त हो भन्नमा अलिक स्पष्टताको लागि आचार्यजनहरूबाट अलिक सोध्नुपर्छ होला। तर पाणिनीय व्याकरणको आधारमा चाहिँ नासिक्य त छैन।
हजुर
हजुर, ठिक
हुन्छ।
अरू अरू केही सोध्नु छ यस विषयमा हजुरहरूलाई? अब हामीहरूलाई स्थान एकदम क्लियर छ नि होइन? ल ठिक छ। मौनम स्वीकृति लक्षणम भनेर म अगाडि बढेँ है त। अब हामीले अघि चर्चा गरेका थियौँ कि ङ य ण न म यिनीहरूको चाहिँ के स्थान हुन्छ? तत्तत् स्थानहरूसँगै नासिका स्थान पनि हुन्छ है त। यदि ङ छ भने ङको कण्ठ नासिका, य छ भने तालु नासिका भने यिनीहरूलाई एउटा शब्दमा बोलाउनु पर्दा चाहिँ आचार्यले कस्तो प्रयोग गर्नुभएको छ, कुन शब्दको प्रयोग गर्नुभएको छ त भन्दाखेरि त्यसलाई अनुनासिक भनिन्छ। के भनिन्छ? अनुनासिक भनिन्छ। अनुनासिक एउटा संज्ञा हो। संज्ञा भन्नाले एउटा सूत्रको आधारमा यो संज्ञा प्रस्तुत गर्नुभएको छ आचार्य पाणिनिले। त्यो सूत्र हो मुखनासिका वचनोनुनासिकः। सूत्रको स्वरूप के हो? मुख नासिका वचनोनुनासिकः। सूत्रबाट नै अर्थ स्पष्ट छ यहाँ। मुखनासिका वचनः अनुनासिकः। मुख तथा नासिका, नासिकाको सहयोगले मुखबाट उच्चारित हुने जो वर्ण हो त्यस वर्णलाई अनुनासिक भनिन्छ। बुझ्नुभयो? मुखनासिका वचनः अनुनासिकः। यहाँ अब हामी अहिले सिद्धान्त कौमुदी, लघु सिद्धान्त कौमुदी इत्यादितिर अहिले हामी गएका छैनौँ है। सूत्रको सामान्य अर्थ के भयो त? मुखनासिका वचनः अनुनासिकः। कीदृशः वचनः? आवचनः भनेको जो उच्चारित हुन्छ, कहाँबाट? मुख र नासिकाबाट, त्यस वर्णलाई अनुनासिक भनिन्छ है त। यो एउटा संज्ञा हो।
पर्यायवाचक शब्द जस्तो पनि हो माताजी।
पर्यायवाची शब्द के को?
अनुनासिक र नासिक।
हजुर,
के त्यो हामीले बोल्दाखेरि अलिकति अब नाक प्रयोग गरेर बोल्ने, निकाल्दाखेरि उच्चारण हुने शब्दलाई चाहिँ अनुनासिका भनेर नि बुझ्नु
अनुनासिक भनिन्छ हजुर। तर अनुनासिकको लागि अर्को शब्द के भन्न खोज्नुभएको हजुरले? के को पर्यायवाची भन्नुभयो?
त्यही नासिकाकै भन्न खोजेको थियो।
नासिकाको होइन, होइन, नासिका भनेको त नासिका भइगयो नि। नासिकाको सहयोगले मुखद्वारा उच्चारित हुने वर्ण चाहिँ अनुनासिक हो। जस्तै ङ भन्यो भने ङ अनुनासिक हो। ठिक, अनुनासिक चाहिँ वर्णको संज्ञा हो।
अब ये अनुनासिकाः न, जुन वर्णहरू मुख तथा नाक दुवैको सहयोगले उच्चारित हुन्छन् ती चाहिँ अनुनासिक भए। अब केवल मुखबाट उच्चारित हुनेलाई चाहिँ हामी के भन्न सक्छौँ? अननुनासिक भन्न सक्छौँ। क ख ग घ यी वर्ण कस्ता भए? अननुनासिक अथवा निरनुनासिक भए। तर ङ चाहिँ के भयो त? अनुनासिक। यो अननुनासिक भन्नुको तात्पर्य धर्म अनि अधर्म हुन्छ नि, धर्म त्यसको उल्टा अधर्म भनिन्छ नि, त्यस्तै यो अनुनासिक र जो अनुनासिक छैन त्यो अननुनासिक। व्याकरणको शब्दमा भन्नुपर्दा नय समास भनिन्छ यसलाई, है त। बुझ्नुभयो? अननुनासिक भनेको कुनै अर्को अर्थ होइन, जो अनुनासिक छैन त्यो अननुनासिक हो। निरनुनासिकको पनि त्यही अर्थ हो। अतः जुन वर्णहरू नासिकाको सहयोगले उच्चारित हुन्छन् ती अनुनासिक भए, त्यस भिन्न वर्णहरूलाई हामी के भन्छौँ? अननुनासिक अथवा निरनुनासिक, है त। अब कुन कुन वर्ण चाहिँ सधैँ अनुनासिक हुन्छन्, कुन चाहिँ व्यवस्थानुसार प्रयोगानुसार अनुनासिक हुन्छन् भन्ने पनि हामीले बुझौँ है त। ङ य ण न म है, यी पाँचौं अक्षरहरू एउटै माहेश्वर सूत्रमा भन्नुपर्दा कुन सूत्र छ? यमङणनम है त। यो सूत्रमा आउने अक्षरहरू चाहिँ नित्यम अनुनासिकाः, सधैँ अनुनासिक हुन्छन् है, कहिले पनि अननुनासिक हुँदैनन्। तर जति पनि स्वरवर्ण छन् ती स्वरवर्ण चाहिँ अनुनासिक पनि हुन्छन्, अननुनासिक पनि हुन्छन् है त। तत्र जस्तै अ छ, आ छ, अ आ भन्दा चाहिँ अननुनासिक उच्चारण भयो, अ आ भन्दा चाहिँ के भयो? अनुनासिक उच्चारण भयो। स्पष्ट छ नि कुरो? त्यसपछि य व ल यी तीनवटा वर्ण पनि दुई प्रकारका हुन्छन्, अनुनासिक पनि हुन्छन्, अननुनासिक पनि हुन्छन्। जब य व ल मात्रै भनिन्छ, यी अनुनासिक भए कि अननुनासिक भए? अननुनासिक भए। जब य व ल भनिन्छ तब अनुनासिक भए है त। गीताजीमा श्लोक छ नि, श्रद्धावान लभते ज्ञानम है, श्रद्धावान भन्छौ नि हैन, त्यो चाहिँ के भयो त? अनुनासिक लकार भयो। ठिक, यसरी अनुनासिक वर्णहरू यसरी छुट्याइएका छन्। अब अनुस्वार शब्दको हामीले प्रयोग गर्छौँ। अनुस्वार चाहिँ अनुनासिक हुन्छ कि अननुनासिक हुन्छ कि के हुन्छ?
अनुस्वार।
अनुनासिक।
अनुस्वार चाहिँ नासिक्य हुन्छ, नासिका स्थानम, उसको स्थान नै नासिका हो, नासिकबाट निस्किने ध्वनि जस्तो मात्रै सुनिन्छ है त। अनुस्वारस्य नासिका स्थानम
भनिएको छ। अनुनासिका भन्न मिल्दैन।
हजुर,
अनुनासिका भन्न मिल्दैन त्यसलाई चाहिँ।
यो वास्तवमा चाहिँ होइन, वास्तवमा चाहिँ त्यो नासिका मात्रै हुन्छ, अर्कै खालको ध्वनि हुन्छ, तर हामी प्रयोग चाहिँ अनुनासिक जस्तै गर्छौँ, म जस्तै प्रयोग गर्छौँ गर्न चाहिँ हामी, तर यसको प्रयोग दास्वा स्वा जस्तो त्यस्तो खालको प्रयोग हुन्छ हुन चाहिँ है। संस्कृतम, हामी के भन्छौँ? संस्कृतम भन्छौँ होइन। संस्कृतम वास्तवमा शुद्ध होइन। सम हामीले त मकारलाई चाहिँ के गर्यौँ? अनुस्वारलाई चाहिँ पूर्ण मकारको उच्चारण गर्यौँ होइन, तर वास्तवमा त्यो उच्चारण होइन। कस्तो हुन्छ? संस्कृतम, त्यो जस्तो आयो नि त्यो नासिका ध्वनि भयो। ठिक, त्यस्तो लाग्छ है आफूलाई। अतः अनुस्वार जो छ यो नासिका स्थानवाला हो। अनुस्वार शब्दको अर्थ के त भन्दा चाहिँ स्वारह जो शब्द छ, स्वारह भन्नु र स्वरह भन्नु एउटै कुरा हो। स्वर भनेर हामी के बुझ्दछौँ?
अ आ इ ई।
अच
अच वर्णहरूलाई बुझ्दछौँ है त। अच स्वारम अनुगतः, अच वर्ण पछाडि हुने भएको हुनाले यसलाई के भनिन्छ? अनुस्वारः भनिन्छ। अ पछि छ भने रामम, हरिम यसरी प्रयोग हुन्छ, स्वारम अनुगतः है त। यसरी अनुनासिक र अनुस्वारको विषयमा पनि हामीले श्रवण गर्यौँ। अब अस्ति हामीले हाम्रो वर्ण समाम्नायमा जति वर्णहरू छन्, कति वर्णहरू हामीले पढेका थियौँ पाणिनीय शिक्षाको आधारमा?
64।
चतुष्षष्टि
64 चतुष्षष्ठी 64।
है। ती वर्णहरू पढेका थियौँ। सबै वर्णहरू यहाँ आइपुगेका छैनन्। कुन कुन वर्ण रहे त? यम वर्ण रहे है। सामान्य भाषामा प्रयोग हुँदैन है यम वर्णको, तर वैदिक प्रयोग हो। तर ती वर्ण समाम्नायमा यम वर्णहरू छन्। अतः यम भनेको के हो भनेर अलिकति परिचय मात्रका लागि मैले यहाँ राखेकी छु है त। यम भनेका चाहिँ यमराज होइनन्, डराउनु पर्दैन। यमः भनेको वर्गेषु आद्यानां चतुर्णां पञ्चमे परे मध्ये यमो नाम पूर्व सदृशः वर्णः प्रातिशाख्ये प्रसिद्धः। प्रातिशाख्यहरूमा प्रसिद्ध छ भनेको वैदिक विषय भयो। कस्तो वर्ण त भन्दाखेरि तीनवटा व्यञ्जन वर्णहरू छन्, तीनवटा व्यञ्जन वर्णहरू छन्। तिनमा सबैभन्दा अन्तिमको व्यञ्जन वर्ण पञ्चम वर्ण भयो। ठिक, पञ्चम वर्ण भन्दा बित्तिकै अब बुझ्नुभयो नि कहाँको कुरा गर्दैछु।
न एउटा नममा।
हजुर, पञ्चम वर्ण, पञ्चम वर्ण, त्यसपछि अगाडिका दुई वर्ण चाहिँ एउटै वर्ण दुई प्रकार दुई पटक उच्चारण गरिएको होस्। त्यस्तो स्थितिमा जो दोस्रो वर्ण छ नि, यो दोस्रो वर्णलाई चाहिँ हामी के भन्छौँ? यम भन्छौँ। जस्तै पलिक्नी छ है, यो उच्चारण पनि अनुनासिक हुन्छ, पलिक्नी हुन्छ। अब यहाँ हेर्नुहोस्, क, क अनि न, तीनवटा व्यञ्जन वर्ण छन् कि छैनन्? यहाँ छन् है। अन्तिम व्यञ्जन वर्ण पञ्चम छ, न पञ्चम वर्ण हो। न भन्दा पहिला चाहिँ क, क दुई पटक ककारको उच्चारण छ।
हजुर।
अतः यी दुवै ककार मध्ये जो दोस्रो ककार हो त्यसको नाम के हुन्छ? यम हुन्छ। ठिक, दोस्रो ककार चाहिँ के हुन्छ त?
फेरि फेरि एकचोटि, फेरि एकचोटि, फेरि एकचोटि भन्नु।
यम। हजुर, तीनवटा व्यञ्जनहरूको संयोग भएको ठाउँमा तीनवटा व्यञ्जन छन्, त्यसमा अन्तिमको व्यञ्जन चाहिँ पञ्चम वर्ण र अगाडिका दुई व्यञ्जन चाहिँ एउटै वर्णलाई द्वित्व गरिएको होस्, दुई पटक भनिएको होस्। त्यस्तो ठाउँ कहीँ छ भने त्यहाँ पञ्चम अक्षर पर भएमा एउटै जस्तो देखिने दुवै वर्णहरूमा जो दोस्रो वर्ण हो त्यसलाई यम भनिन्छ। मेरो भाषा अलिकति कठिन भएको जस्तो मलाई अनुभव हुँदैछ, बुझ्नु भएन भने फेरि भन्छु। चखनतुहु छ है, यहाँ हेर्नु, चखनतुहुमा अलग अलग गर्नुहोस् त, स्वर र व्यञ्जनलाई अलग अलग गर्दाखेरि कसरी भन्नुहुन्छ भन्नुहोस् त।
चख चख यहाँ दुईटा छन्, ख दुईटा छन्, चख दुईटा ख छन्।
हजुर, दुई, हजुर, यताको चलाई हटाइदिनुहोस्, च अलग्गै गरिदिनुहोस्, अनि अगाडिको अतुहु हटाइदिनुहोस्, नपछि अतुहु छ नि, अतुहुलाई हटाइदिनुहोस्।
ए हो र। हजुर।
बिचमा तीनवटा व्यञ्जन वर्ण आए कि आएनन्? आए नि, ख, ख, न, तीनवटा व्यञ्जन वर्ण भए। यी तीनमा अन्तिम वर्ण चाहिँ पञ्चम वर्ण भयो, अगाडिका दुई वर्ण चाहिँ एउटै वर्ण दुई पटक उच्चारण गरिएको छ।
यसमा हजुर।
अतः यी दुवैमा जो दोस्रो चाहिँ वर्ण हो त्यो यम हुन्छ।
भनेपछि यो दोस्रो वर्णमा चाहिँ चन्द्रबिन्दु पनि लागेको छ माथि हो के?
यो अनुनासिक हो। हजुर, यो अनुनासिक हुन्छ, अनुनासिक हुन्छ।
अनुनासिक, त्यसैलाई अनुनासिक चाहिँ यही हो।
हजुर, यो चाहिँ यम चाहिँ अनुनासिक हुन्छ।
यम।
तर यो लौकिक संस्कृतमा प्रयोगमा छैन, प्रातिशाख्यको विषय हो।
अच्छा। अच्छा,
हजुरहरूलाई थाहा होला गुरुजीहरू, वेदमा।
होइन, यसमा जस्तै यो यम दोस्रो, अब तिनवटा व्यञ्जनमा अन्तिम पञ्चम भयो, यता अगाडि उस्तै हुनु पर्यो, एउटै डबल द्वित्व हुनु पर्यो।
उस्तै हुनु पर्यो। हजुर हजुर, डबल हुनु पर्यो।
अनि यो दोस्रामा चाहिँ जस्तै अनुनासिक पनि हुनु पर्यो, हुनै पर्यो।
अनुनासिक हुन्छ, आफै हुन्छ। यम भएपछि दोस्रो चाहिँ यम हुन्छ, यम भएपछि त्यो अनुनासिक हुन्छ भन्ने विधान छ।
हजुर,
यो अन्तिम पञ्चम वर्णका लागि मात्रै हो कि अरू वर्ण हुँदा पनि हुन्छ? जस्तै वाक्क, दिक्क।
दिक्क भन्नुभयो नि, अब दिक्कमा दुईटा क त छन्, तर दुईटा क पछि पञ्चम वर्ण पनि चाहियो। पञ्चम वर्ण त्यो हुनै पर्यो।
पञ्चम वर्ण अन्त्यमा चाहिँ हुनै पर्यो।
हजुर, हुनै पर्यो, पञ्चम वर्ण चाहिँ हुनै पर्यो। ठिक। अब
आज बुझ्यो यो यम।
हामीले यज्ञ शब्द भन्छौँ नि, यज्ञ यज्ञ
यसको
हजुर हजुर,
भन्छौँ नि होइन। अब वेदमा त्यो द्वित्व भएको ठाउँ त्यो ज्ञ चाहिँ ज र य दुई संयोग छन् होइन। ज्ञमा त्यो पहिलो जो ज हुन्छ त्यसको द्वित्व हुन्छ, यज्ञ हुन्छ है। त्यस्तो स्थितिमा यज्ञ, यो स्थितिमा ज्ञमा ज र य, य पञ्चम वर्ण हो कि होइन?
हो, पञ्चम
हो। य भन्दा पहिला दुईटा ज भए, दुईटा ज भए त दोस्रो ज चाहिँ ञ जस्तो सुनिन्छ, त्यही भएर यज्ञ त्यो प्रयोग व्यवहरित भएको हो जस्तो लाग्छ है त।
छ।
अब त्यो ज्ञको उच्चारण पनि कसरी गर्नु भन्नेमा धेरै विवाद भन्नु कि मतभेद भन्नु, धेरै प्रकारहरू छन् होइन। तर अब हामीले परम्पराया ज्ञ नै प्रयोग हामीले श्रवण गरेका छौँ, त्यही नै सिकेका छौँ होइन। न प्रयोग, न जस्तो प्रयोग पनि गर्छन्, ज्ञ जस्तो प्रयोग पनि गर्छन् होइन। अब शाखाहरूको आधारमा, शिक्षा ग्रन्थहरूको आधारमा छुट्टै छुट्टै प्रयोग भएको पनि हुन सक्छ। अघि जस्तै हकारको कुरा आयो नि, त्यस्तै पनि हुन सक्छ। तर हामी चाहिँ ज्ञ नै प्रयोग गर्छौँ है त। अब यम भन्ने परिचय हजुरहरूलाई मिल्यो कि मिलेन? यम भनेको
यमगणना।
हजुर, लगभग लगभग मिल्दै।
होइन, यम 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 भनिनँ मैले। यम प्रत्याहारमा चाहिँ यमगणनम, तर यो यम छन् नि, यम वर्णहरू कुन त भन्दा चाहिँ तिनै पाँचवटा वर्गका पहिलो, दोस्रो, तेस्रो, चौथो यी वर्णहरू छन् पूर्वमा, परमा चाहिँ पञ्चम वर्ण छ भने त्यहाँ चाहिँ एउटै वर्ण दुई पटक प्रयोग भएको स्थितिमा चाहिँ यम हुन्छ, नभए हुँदैन भनेर यो अहिले हजुरहरूलाई अप्ठ्यारो लाग्यो भने यसलाई छोड्दा पनि हुन्छ, त्यस्तो आवश्यक नै चाहिँ छैन है व्याकरण प्रक्रियामा अहिले। तर परिचयका लागि यस्ता वर्ण पनि छन् भन्नका लागि चाहिँ।
गुरुमा
हजुर
दुईटा उस्तै लाइक हाम्रो हिसाबले भने आधा अक्षर भए अनि त्यस पछाडि आउने चाहिँ पञ्चमको हुनु पर्यो।
हजुर,
यामा हुनको लागि चाहिँ त्यस्तो ठाउँ भयो भने त्यो यामा भयो,
पञ्चमको हो, त्यो ठाउँमा चाहिँ त्यो दुई पटक उच्चारण भएकोमा दोस्रो वर्ण चाहिँ यम हुन्छ।
यहाँ दोस्रोको चाहिँ यामा भयो। हस्,
यो
हजुर
साधुवाद।
मेरो एउटा प्रश्न जस्तै यहाँ उदाहरणमा हामीले जस्तै कवर्ग मात्रै देख्यौँ होइन, अरू अरू वर्ण पनि हुन्छ नि होइन?
हजुर। एउटा मैले हजुरहरूलाई भनिहालेँ यज्ञ भने होइन, अनि एउटा सक्थना पनि त्यो उदाहरण छ होइन, हुन्छ अरूमा नि हुन्छ।
ए शत्रुघ्न हुन्छ कि?
चौथो वर्गेषु आद्य, वर्गेषु भनिएको छ कि पाँचवटै वर्गमा लिन सकिन्छ।
ए शत्रुघ्न भन्ने हुन्छ होला।
यो यसको उच्चारणमा पो समस्या आयो त।
शत्रुघ्न
पलिकुनी कुनी
शत्रु
अब यो दुवै आदि कलाई उच्चारण
पलिकुनी हुँदैन, एउटा चाहिँ पलिक भयो, अर्को चाहिँ नि जस्तो हुन्छ, पलिकुनी।
म जस्तो लेख्ने।
हजुर,
हामीले शत्रुघ्न शब्द लिन सकिन्छ सकिँदैन?
जस्तै
शत्रुघ्न शब्द लिन सकिन्छ, त्यहाँ जस्तो हुँदैन।
शत्रुघ्न गर्दाखेरि दुइटै घ भयो नि त्यहाँ, शत्रुघ्न ठिकै।
जस्तै यहाँ घुनन्ती छ नि, यहाँ जो उदाहरण दिएको छ नि त्यस्तै हुन्छ।
हजुर, शत्रुघ्नमा उता न छ, दुईटा घ भए त।
हजुर,
अग्नि अग्नि घ्नन्ति घ्नन्ति घ्नन्ति।
अग्निमा दुईटा ग भए। घिन्नन्ती घिन्नन्ती यस्तो हुन्छ उच्चारण प्राय। दोस्रो घलाई चाहिँ घ घ जस्तो गर्नु पर्यो उच्चारण। हजुर, ल ठिक छ।
यो माथिको उदाहरण चाहिँ पुरै क वर्गकै रहेछ। क ख ग चार
यी उदाहरण चाहिँ कवर्गकै छन्। हजुर
यसमा हामीले मैले फेरि अलिकति विचार गर्न मन पर्यो।
चारवटा हुन्छ।
हाम्रो यम चाहिँ त्यसो गर्दा जुन त्यो मध्यको अक्षरमा माथि लाग्ने चन्द्रबिन्दुसँग उच्चारण हुने भयो त्यो चाहिँ यम भयो।
हजुर, त्यो चाहिँ यम भयो। हजुर,
त्यो चाहिँ यम भयो। ए यम चाहिँ फेरि केलाई भन्ने, यत्रो उदाहरण पनि देखाइयो तर यमै छुट्याउन चाहिँ गाह्रो पर्यो भने फेरि गाह्रो पर्दो रहेछ।
त्यही भएर यहाँ अलिकति बोल्ड उसमा राखिएको छ राख्न चाहिँ। हजुर,
भनेपछि हरेक यममा चाहिँ चन्द्रबिन्दु लागेकै हुनुपर्छ,
यम चाहिँ हजुर, यम चाहिँ
चन्द्रबिन्दु चाहिँ लागेकै हुनु पर्यो,
लागेकै हुनु पर्यो चाहिँ भन्दिनँ, त्यो उच्चारण चाहिँ त्यस्तो हुन्छ, अनुनासिक उच्चारण हुन्छ।
अनुनासिकै हो।
हजुर,
भनेपछि यतिमा पनि लागेकैले गर्दा लाग्छ नि होला भन्ने भन्नु पर्यो।
अब लागेको चाहिँ हामीले बुझ्नका लागि अब त्यो चिन्ह देख्दा चाहिँ हामीले बुझ्छौँ नि त होइन।
त्यो उच्चारण त्यस्तो।
तर अनुनासिक धेरै ठाउँमा अब कस्तो छ भने अब अनुनासिक चाहिँ छ तर उच्चारण चाहिँ अनुनासिक हुँदैन।
हजुर,
अब मतलब त्यो चिन्ह चाहिँ लगाइएको हुँदैन। धेरै धातुहरूमा हामी देख्छौँ अब होइन, त्यस्तो छ। धेरै प्रत्ययहरूमा पनि देख्छौँ। त्यो हुन चाहिँ अनुनासिक हुन्छ, चिन्ह चाहिँ अब लगभग अहिले त्यो सर्टकट जमाना आएर होला हटाइँदै गएको छ। ल, यो यम भयो। त्यसपछि हामीले एउटा यो डको ठाउँमा प्रयुक्त हुने ल जस्तो शब्दको, ल जस्तो वर्णको विषयमा नै सुनेका थियौँ होइन। डको ठाउँमा ल, जस्तै अग्निमिडे, यो उदाहरण छ है, अग्निमिडे छ, ड छ, प्रपर ड नै छ, तर यो डको ठाउँमा यो ल जस्तो आउँछ, अग्निमिडे। यो ल पनि हुँदैन, ल जस्तै हुन्छ है यसको उच्चारण। ल त ल भइगयो, अलिकति ल जस्तै, ड र ल जस्तै मिल्दो मिल्दो जस्तो हुन्छ, अग्निमिडे मिडे जस्तो। अब यो जो वर्ण हो, यो वर्ण चाहिँ डकारको ठाउँमा प्रयुक्त हुन्छ। कहाँ हुन्छ? डको ठाउँमा प्रयुक्त हुन्छ। सबै ठाउँमा गर्न सक्छौँ त? सक्दैनौँ। जहाँ डकार दुई स्वरवर्णहरूको बीचमा आउँदछ है, द्वयोश्चास्य स्वरयोर्मध्यमेत्य सम्पद्यते स डकारो डकारः। यो दुई स्वरवर्ण जस्तै अग्निमिडे भन्दा चाहिँ ड भन्दा पहिला पनि स्वरवर्ण छ कि छैन? इ छ नि। ड पछि पनि स्वरवर्ण छ ए। दुई स्वरवर्णहरूको बीचमा भएको यो डलाई चाहिँ ल जस्तो यो आदेश हुन्छ वर्ण होइन। अग्निमिडे पनि भनिन्छ, अग्निमिले पनि भनिन्छ। गुरुजी हजुरहरूले कसरी उच्चारण गर्नुहुन्छ यसको?
अग्निमिले अग्निमिले ल आफ्नो आफ्नो हुन्छ।
मिडे
अग्निमिडे नै उच्चार
मैले चाहिँ ल भन्ने गरेको छु, अब आफ्नो आफ्नै होला, मैले चाहिँ ल भन्ने गरेको रहेछु त्यसलाई अग्निमिले।
ल,
त्यो पुस्तकमा। हजुर,
प्राय यो नेपाली पाराले उच्चार गर्दा चाहिँ अग्निमिडे नै भनेको सुनिन्छ भनी पाठ गरिन्छ, तर
तर हामीलाई त अग्नि मिडे मिडे नै पढायो, अग्नि मिडे नै पढायो।
तर ल त ल होइन यो होइन।
कता कति
हजुर
तर त्यो होइन रहेछ, उच्चारण
हजुर,
कति चाहिँ ल भनेको सुन्छु म, तर खासै चाहिँ यो ड नै हो भनेर बुझेको छु मैले चाहिँ, किन इडस्तुतौ धातु भनेर बुझेको हुनाले ड
सही होइन रहेछ।
यो ड नै हजुर, यो ड
नै भनेको छ मैले चाहिँ।
होइन, वेदको
हो, तर डको स्थानमा यो आदेश गरिएको हुनाले यो ड चाहिँ त भन्न मिल्दैन, नभए आदेश किन गर्नुहुन्थ्यो होइन। अलिकति मिल्दो जस्तो लाग्छ, मिडे हो कि मिले अलिक होइन कि जस्तो लाग्छ है।
अग्नि मिडे
यसमा हामीले
ले होइन, हामीले वेदको मन्त्र पढ्दा अग्नि मिडे पुरोहितम त्यो डे नै पढाएछ।
डे चाहिँ हजुरले यो अग्नि मी डे भनेर पढ्नुभयो होइन, ड त्यो पनि कुन वेदमा भनिन्छ कुन वेदमा भनिँदैन त्यस्तो पनि हुन्छ होला है एउटा कुरा होइन, मन्त्र त तिनै हुन्छन् होला प्राय। अनि अर्को कुन शिक्षा ग्रन्थको आधारमा पढ्दैछौँ त्यो पनि फरक पर्छ होला है, अब कुन परम्परामा पढ्दैछौँ त्यो पनि फरक पर्छ होला। यहाँ उदाहरण चाहिँ यसको दिइएको छ है यो शिक्षा ग्रन्थमा। दुई स्वरवर्णको बीचमा ड आउँछ भने त्यसलाई यस्तो ल जस्तो पनि वर्ण आदेश गरिन्छ। यदि ढ छ भने के छ भने ढ छ भने ढको ठाउँमा चाहिँ आधा त्यो ल जस्तै भनौँ न अहिले अब भन्नका लागि, अनि ह ल यस्तो आदेश हुन्छ। त्यही भएर मी ढुसे भन्ने ठाउँमा मी ढुसे प्रयोग हुन्छ है। यी दुवै प्रकारका यम र यो दोस्रो वर्ण यी लौकिक व्यवहारमा लौकिक प्रयोगमा हामी गर्दैनौँ है, वैदिक प्रयोगमा मात्रै हुन्छ। त्यही भएर केवल परिचयका लागि मात्रै यहाँ राखिएको हो। बुझ्नुभयो नि? ड नै लकारको रूपमा या ल जस्तै रूपमा उच्चारण गरिन्छ, त्यसलाई यसरी लेखिन्छ अग्निमीडे। यस्तो उच्चारण हुन्छ कि हुँदैन होला? गुरुजीहरूले सहयोग गरिदिनुहुन्छ है, अर्को कक्षासम्म खोजिदिनु भयो भने नि धेरै सहयोग हुन्छ।
यो खासै चाहिँ वर्णमालामा पहिला यी दुइटै अक्षरहरू थिए, ती दुईटा चाहिँ काटिएका छन् अहिले चाहिँ। त्यो भएर पनि जस्तै अड अड्ड भन्दाखेरि त्यो ड र ढका स्थानमा अड अड्ड भन्ने पहिला थियो, त्यसकै उच्चारणमा होला कि यो र अलिकति त्यो ड भन्दा अलग
ड जस्तो, ड जस्तो।
हजुर। तर अब त्यो प्रष्ट अहिले भएन, अब यो सोध्नैमा पुग्यो।
हजुर,
त्यसको खास उच्चारण
हामी अगाडि यसमा
यो द्राविड भाषामा अलिक बढी प्रयोग भएको जस्तो मलाई
त्यसमा चाहिँ ल ज जस्तो प्रयोग हुन्छ,
जस्तो यो पल्लान्डु पल्लान्डुहरू पढ्दाखेरि देख्छौँ नि, त्यसमा मैले कता कता देखेको छु होला कि होइन।
यो ल धेरै
त्यसमा ज जस्तो जस्तो प्रयोग गर्छौँ नि हामी।
त्यो ज आएको ठाउँमा त्यो यो लेखेको हुन्छ प्राय।
प्राय त्यस्तो लेखिएको हुन्छ त्यसमा।
यो डको ठाउँमा प्रयोग गर्दैनन् द्रविडमा।
गर्दैनन् हजुर। त्यसमा चाहिँ ज उच्चारण हुन्छ त्यसको। यो चाहिँ वैदिक प्रयोगको लागि त्यो द्राविड संस्कृत नभएर शुद्ध संस्कृतकै विषयमा हो यो नहुन चाहिँ होइन। तर अब अलिकति उच्चारणको विषयमा हामी जानकारी इकट्ठा गरौँ न है, सबैले सहयोग गरौँ। ल, अब यसरी हामीले अब वर्णहरूको परिचय पूर्ण गरेका छौँ। कति प्रकारका वर्ण छन् ती सबै वर्णहरूको परिचय लगभग हामीले लिइसक्यौँ। अब वर्ण उच्चारण गर्दाखेरि एउटा प्रकार हो स्वर वर्ण भनिन्छ, अर्को प्रकारलाई व्यञ्जन वर्ण भनिन्छ। तर यहाँ अ छ है, यहाँ उ छ है भन्दाखेरि साक्षात अ त भनिन्छ भनिन्छ, त्यसका साथमै यो हाम्रो व्यवहारमा प्रयोग गर्नका लागि हामी अकार, इकार, उकार, ककार, चकार यसरी प्रयोग गर्छौँ नि होइन। त्यो जो कार शब्द प्रयोग हुन्छ, यो कार पनि एउटा प्रत्यय हो। सबै वर्णबाट यो कार प्रत्यय गर्न सकिन्छ है। अनि अगाडि जस्तै व्यञ्जन वर्णबाट पनि कार प्रत्यय गरिन्छ, अगाडि व्यञ्जन वर्ण सहित स्वर आफै आउँछ, त्यहाँ अ जोडिन्छ, ककार भनिन्छ। यद्यपि व्यञ्जन वर्ण क मात्रै हो र पनि त्यहाँ अ जोडेर कार प्रत्यय गरिन्छ, ककार, चकार, मकार यस्तो प्रयोग हुन्छ है त। परन्तु जुन र छ नि, रलाई चाहिँ कहिले पनि रकार भनिँदैन, रेफ प्राय भनिन्छ। रलाई के भनिन्छ? रेफ। त्यहाँ चाहिँ इफ प्रत्यय हुन्छ, रवर्णात्तु इफः प्रत्ययः। अरू सबै वर्णबाट कार प्रत्यय हुन्छ, रबाट चाहिँ इफ प्रत्यय हुन्छ होइन। रकार भनेको पनि सुन्नु भएको होला, तर सामान्य विधान यो नियमानुसार हेर्दा चाहिँ र चाहिँ रेफ भनेको उत्तम हुन्छ है त। परन्तु अब हामीले वर्णहरू त धेरै पढेका थियौँ, एउटा स्वर वर्ण अनि अर्को व्यञ्जन वर्ण, त्यसपछि अयोगवाह वर्ण पनि पढेका थियौँ नि त हैन। ती अयोगवाहबाट पनि यो कार प्रत्यय हुन्छ त भन्दा हुँदैन। अनुस्वार, यम, विसर्जनीय, जिह्वामूलीय, उपधमानीय यी सबैबाट यो कार प्रत्यय अथवा इफ प्रत्यय हुँदैन। त्यही भएर विसर्जनीय कार हुँदैन कहिले पनि, विसर्जनीय नै हुन्छ। उपधमानीय हुन्छ, जिह्वामूलीय हुन्छ, अनुस्वार हुन्छ, यमकार पनि हुँदैन। बुझ्नुभयो? सामान्य स्वर र व्यञ्जन मात्रै जो हुन्छन् तिनीहरूबाट चाहिँ हामी कार प्रत्यय गर्न सक्छौँ, तर रबाट चाहिँ हामी इफ प्रत्यय गरेर रेफ प्रयोग गर्छौँ है त। रेफ, यो त सजिलै भइगयो विषय। अब हामीले अस्ति स्थान पढ्यौँ, वर्णहरूका स्थान पढ्यौँ। अब वर्णहरूको प्रयत्न हामीहरूले पढ्नु छ। प्रयत्न भनेको चाहिँ वर्णहरूको उच्चारण गर्दाखेरि स्थान भनेको के, अस्ति हामीले अलिकति बुझेका थियौँ नि। स्थान भनेको जब वायु यहाँ माथि टक्राएर अनि फेरि जब यहाँबाट बाहिर निस्किन्छ, कण्ठद्वारबाट यसरी बाहिर निस्किन्छ, त्यति बेला त्यो वायुलाई जुन जुन स्थानमा रोक्ने प्रयास गरिन्छ नि, त्यहाँ एउटा ध्वनि निष्पन्न हुन्छ। त्यो ध्वनि नै त्यस वर्णाकारको रूपमा बाहिर आएको हुन्छ है त। जस्तै अब अनुभव गर्नका लागि च भन्नु त, च हामीले अलिकति भित्रबाट आएको वायुलाई चाहिँ यहाँ अलिकति तालुमा रोक्ने प्रयास गर्छौँ, तर त्यसपछि अनि बाहिर छोड्छौँ होइन। त्यो च साउन्ड आयो, च छ ज झ य। अब यसरी त स्थानकै मात्रै दृष्टिकोणले हेर्दा त अ को पनि स्थान एउटै, क ख ग घ ङ को पनि स्थान एउटै, ह को पनि स्थान एउटै, सबै एउटै भयो। तर फरक त सुनिन्छ नि, एउटै जस्तै त छैन। त फरक किन छ त भन्दाखेरि प्रयत्नहरूमा अलिकति फरक छ है त। हजुर गुरुजी, के सोध्न खोज्नुभयो?
होइन होइन, छैन।
प्रयत्नहरूमा अलिकति फरक छ। प्रयत्न भनेको प्रयास हो। वर्णहरूको उच्चारण गर्दाखेरि जो हाम्रो मुखमा हुने वायुको जो प्रयास हुन्छ, अङ्गहरूको जो प्रयास हुन्छ, यहाँ जो स्वरतन्त्री हुन्छन्, यी स्वरतन्त्रीहरूको जो प्रयास हुन्छ, यी प्रयासहरूलाई नै हामी के भन्छौँ? प्रयत्न भन्छौँ है त। मुख, अस्ति हामीले मुख भन्दा कहाँदेखि कहाँसम्म बुझ्नु भनेर भनेका थियौँ, याद छ हजुरहरूलाई?
किलकिलेदेखि ओठसम्म होला।
ओष्ठात का, हजुर, किलकिले काकलक,
काकल,
ओष्ठात काकलक पर्यन्तम आस्यम भनेर पढेका थियौँ है। ओष्ठदेखि काकलकसम्मको भागलाई मुख भनिन्छ। यस बीचमा हुने प्रयत्न चाहिँ आभ्यन्तर प्रयत्न हुन्छ। के हुन्छ? आभ्यन्तर प्रयत्न, मुखभित्र हुने प्रयत्न। आभ्यन्तर भनेको भित्री भाग, मुखभित्र हुने प्रयत्नलाई आभ्यन्तर प्रयत्न भनिन्छ। अनि मुखभन्दा बाहिर भनेको यो कण्ठमा, यो स्वरयन्त्रमा जो प्रयत्न हुन्छ त्यो प्रयत्नलाई के भनिन्छ? बाह्य प्रयत्न भनिन्छ है त। यसरी प्रयत्न दुई प्रकारका भए, आभ्यन्तर प्रयत्न अनि बाह्य प्रयत्न। सबै वर्णहरूका यी प्रयत्नहरू छुट्टै छुट्टै हुन्छन्। आभ्यन्तर प्रयत्न चाहिँ अलिकति सजिलो छ। हामीहरूलाई अस्ति वर्णहरूका संज्ञाहरू हामीले पढेका थियौँ नि, कदेखि मसम्मका वर्णलाई के भन्छन् याद छ?
स्पर्श।
स्पर्श भनिन्छ होइन। भनेपछि स्पर्श संज्ञाका जति वर्णहरू छन् ती वर्णहरूको आभ्यन्तर प्रयत्न हुन्छ स्पृष्ट है। किन आभ्यन्तर प्रयत्न? कुनै न कुनै अङ्गलाई स्पर्श गरेको हुन्छ वायुले त्यति बेला, अतः स्पृष्ट प्रयत्न भयो। ईषत् स्पृष्ट प्रयत्न हुन्छ कसको? अन्तस्थानाम। अन्तस्था संज्ञक वर्णहरू कुन कुन हुन्?
यणोन्तस्था, यणः अन्तस्था।
यण, यण भनेको
यव र ल।
यव र ल। यी वर्णहरूको आभ्यन्तर प्रयत्न के हुने रहेछ त? ईषत् स्पृष्ट है त। अब हेर्नुहोस्, च, च को पनि स्थान के हो?
तालु स्थान हो नि, चको पनि स्थान तालु हो, यको पनि स्थान तालु हो, तर अलिकति फरक छ। च र यमा, यमा ईषत् स्पृष्ट अलिकति कम्ती स्पर्श हुन्छ, चमा चाहिँ धेरै हुन्छ है त। त्यो अलिकति फरक भयो। च स्पृष्ट प्रयत्न भयो, य चाहिँ के भयो त? ईषत्, ईषत् भनेको कम्ती, अलिकति न्यून, ठिक, कम्ती प्रयत्न भएको। हजुर, ईषत् भनेको थोरै भन्ने अर्थ भयो। ईषत् स्पृष्ट अन्तस्थानम। त्यसपछि ईषद् विवृतः ऊष्मणाम, ऊष्म संज्ञक वर्णहरूको, ऊष्म संज्ञक वर्ण कुन कुन हुन्? हजुर, श, श, स, ह, यी वर्णहरूको ऊष्म संज्ञा हुन्छ भनेर हामीले पढेका थियौँ है। यी वर्णहरूको आभ्यन्तर प्रयत्न के हुने रहेछ त? ईषद् विवृत। विवृत अलिकति के हुन्छ यिनीहरूको उच्चारणमा विवार हुन्छ है, त्यो हामी फेरि स्पष्ट रूपमा बुझ्छौँ। अनि विवृत स्वराणाम, स्वरहरूको वर्ण प्रयत्न के हुने रहेछ त भन्दाखेरि विवृत प्रयत्न हुने रहेछ है त। अब अलिकति फरक छ है, हेर्नुहोस्। स्वरहरू अ, आ, इ, ई, उ, उ, रि, रि जति पनि 21वटा स्वर वर्ण भए, ठिक। यी स्वर वर्णहरूमा अ को चाहिँ संवृत प्रयत्न हुन्छ। अ भन्दाखेरि अलिकति सङ्कोच हुन्छ, हेर्नुहोस्, अ सङ्कोच भयो, तर आ, इ, उ, रि, रि सबैमा के भयो? मुख पुरै खुल्छ, विवार हुन्छ। विवार हुँदा चाहिँ विवृत प्रयत्न भयो, अलिकति संकोचीकरण भयो त, सङ्कोचीकरण हुँदा के प्रयत्न भयो त? संवृत प्रयत्न भयो। तर व्याकरणमा अगाडि जाँदा चाहिँ अब व्याकरणमा चाहिँ अलाई चाहिँ विवृत नै मान्नुपर्छ। व्याकरण भनेको व्याकरण प्रक्रिया सन्धिहरू गर्नका लागि अलाई चाहिँ विवृत मान्नुपर्छ, तर प्रयोग चाहिँ कस्तो हुन्छ अको? अ, आ, इ, उ, रि, रि अरूभन्दा चाहिँ अलिकति छुट्टै हुन्छ, संवृत प्रयत्न हुन्छ। यसरी हामीले पाँचवटा प्रयत्न पढ्यौँ: स्पृष्ट, ईषत् स्पृष्ट, ईषद् विवृत, विवृत अनि संवृत। यो पनि एकदमै कण्ठस्थ हुनुपर्छ है त, अनि मात्रै हाम्रो अगाडि गाडी राम्ररी कुद्न सक्छ। आज यहीँ विश्राम गरौँ होला है त।
माता यो संवृत अकारस्य त्यो अ मात्रै, अरू अक्षर कुनै पनि
अ मात्रै, हजुर, अ मात्रै अलग्गै छ।